आज चाहिँ हामी पिलिभित चाहिँ गएका छौँ होइन, मेरो जेठो बहिनी र कान्छो बहिनी, सानो र ठुलो बहिनी दुइटैको चेकअप गराउन गएको छौँ। कान्छो बहिनीको चेकअप भइरहेछ, हेर्नुहोस् है ब्लड प्रेसर के कति छ भनेर। तर डक्टरलाई चाहिँ चेक गर्दाखेरि मैले सोधेँ के कति छ त मेरो बहिनीको ब्लड प्रेसर हाई लो के कस्तो भएको छ भनेर सोद्धाखेरि चाहिँ डक्टरले जवाब दिनुभयो कि ठिक छ, ब्लड प्रेसरमा त्यस्तो केही छैन समस्या, ठिक छ, एकदमै ठिक छ, नर्मल छ, ठिक छ, यति नै हुनुपर्छ, योभन्दा बढी पनि राम्रो हुन्न, कम पनि राम्रो हुन्न भन्यो र खुसी भई मेरो बहिनी कान्छी बाली। त्यसपछि जेठो बहिनीको पाला आयो, जेठो बहिनीले पनि ठ्याक्क प्रेसर चेक गरायो होइन, के कस्तो छ, लो हाई राम्रो हुनु पऱ्यो नि त, हाई भएको पनि राम्रो भएन, लो भएको पनि राम्रो भएन, त्यसैले त्यहाँ पनि ठिक छ भने एकदमै राम्रो छ भने। त्यसपछि हामी अब कान्छी बहिनीको चेकअप गराउँदाखेरि अब अल्ट्रासाउन्ड गराउन अगाडि चाहिँ पानी खानु पऱ्यो। पानी खाऊ खाऊ भन्दाखेरि चाहिँ बहिनीले पानी नै नखाने कि बस पानी खान एकदमै उ गर्ने, बडो मुस्किलले कर कर गरेर फेरि पानी खाऊ भनेर अलि डाँटेँ मैले। त्यसपछि चाहिँ बडा मुस्किलले पानी खायो बहिनीले होइन। बडा मुस्किलले 3-4 लिटर पानी खाइसकेपछि चाहिँ हामी फेरि अब घर आउँदाखेरि अल्ट्रासाउन्ड गरेर घर आउनको लागि हामी निस्क्यौँ। ट्रेनमा बस्नु पऱ्यो भने हामी ट्रेनमा जाँदै थियौँ होइन, ट्रेन खोज्न गयौँ। अब ट्रेनको टिकट सिकट काट्यौँ हामीले। अब ट्रेन चाहिँ कहाँ छ भन्ने कुरा हामीलाई थाहा भएन क्या। रेलवे स्टेसनभित्र गएर कहाँनिर ट्रेन छ त, आउँदाखेरि त हामी बसमा आया हो, अब जाँदाखेरि चाहिँ ट्रेनमा त जाने मन लाग्यो, कहाँनिर छ भनेर ट्रेन हेर्दा हेर्दा ट्रेन पनि बल्ल चाहिँ मिल्यो है। ट्रेन मिल्यो, ट्रेन चाहिँ 2 नम्बर प्लेटफर्ममा रहेछ। टक्क हामी फेरि 2 नम्बर प्लेटफर्ममा गयौँ। त्यहाँ अब हाई आकाशे पुल पार गरेर होइन, हामी आकाशे पुल पार गरेर सिधा 2 नम्बर प्लेटफर्ममा गयौँ। 2 नम्बर प्लेटफर्ममा गएर तल चट्ट हामी ओर्ल्यौँ सिँढीबाट होइन। त्यहाँ अब ट्रेननिर पुग्यौँ। ट्रेननिर पुगेपछि ट्रेनभित्र अब हामी गयौँ है, बस्नको लागि ट्रेनभित्र गयौँ। ट्रेन चाहिँ जानेवाला थियो होइन, 5:20 ट्रेन जानेवाला थियो। त्यही भएर हामी ट्रेनमा बस्यौँ। ट्रेनमा बसिसकेपछि ट्रेन पनि चालु भयो है। ट्रेन चालु भएर अब यताउता चाहिँ हामीले हेऱ्यौँ, ट्रेन चालु भयो। मेरो दुइटै बहिनी बसिसकेका छन् त्यहाँ होइन, ट्रेनमा दुइटै बहिनी मजाले मजा लिइरहेछन् है। ल हेर्नुहोस् है, हेर्नुहोस् त कसरी हाँसिरहेछ, अगाडिको जेठो बहिनी, पछाडिको कान्छो बहिनी ट्रेनमा बसेर मजाले मजा लिइरहेछन्। हेर्नुहोस् त कसरी हाँसिरहेछन्, हेर्नु त दाँत देखाइ देखाइ। अब त्यसपछि चाहिँ मैले पनि चट्ट यताउता हेरेँ होइन, दुइटै हामीले भिडियो बनायौँ, एकदमै रमाइलो लाग्यो त्यहाँ होइन, एकदमै खुसी लाग्यो, आनन्दित लाग्यो हामीलाई, एकदमै राम्रो थियो। त्यसपछि बहिनीलाई मैले भने ल है दाँत देखाएर हाँस्ने होइन त्यहाँ भने, अझ भयो दाँत देखाएर हाँस्ने बहिनी त के भन्ने होइन यस्तै कि। तर एकदमै रमाइलो लाग्यो, मजा लाग्यो, खुसी लाग्यो होइन। इलाज पनि राम्रो तरिकाले भयो, दुइटै बहिनीको इलाज पनि भयो होइन। जेठो बहिनीको एमआरआई गराएँ हामीले, कान्छो बहिनीको अल्ट्रासाउन्ड गराएँ, एकदमै राम्रो लाग्यो। त्यसपछि मैले पनि आफूसँग भिडियो बनाएँ है, मेरो पनि भिडियो बनाइदियो भने आमासँग बसेको थिएँ, आमासँग मिठा मिठा गफ गर्दै हामी चाहिँ आफ्नो स्टेसनमा पुग्यौँ। चट्ट हामी आउने ठाउँ पुग्यौँ। हामी ठाउँ आएपछि हेर्नुहोस् त, हामी चाहिँ पिलिभितबाट चाहिँ बनबसा आएका थियौँ। बनबसा स्टेसन हो यो। हामी यता ओर्लेर अब घरतिर लाग्यौँ। यहाँ हाम्रो बाइक छ, बाइकमा चट्ट बस्ने। आजको इन्जोय ट्रिप यस्तै छ होइन गाइज, कस्तो लाग्छ कमेन्ट।